हेर्नुहोला सबैजनालाई। यहाँनिर चाहिँ आज हाम्रो यो टुँडाल देवी मन्दिरमा चाहिँ वृद्ध आमा बुवाहरूको लागि सल दोसाला ओढाएर सम्मान कार्यक्रम भइरहेछ। सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु। सबैजनाले चाहिँ हेरिदिनु होला। सबजना यहाँ हेर्नु होला। मादामी यसरी भइरहेछ। आज चाहिँ औँसीको दिन हो, त्यही भएर पनि सबैजना आमाहरू आज खुसी लागेको छ मलाई पनि आउन पर्दा, यहाँ आउन पाउँदाखेरि। यही बेला मौकाले भेट हुने त हो नि, होइन? त्यही भएर हाम्रो आमासँग यहाँ भेट भएको छु, कति खुसी लागेको छ आज मलाई। म भक्तपुरदेखि आएको, हजुर कहाँदेखि हुनुहुन्छ? ए हो, ए ठिक छ। मैले युट्युबमा राख्छु कि भिडियो। ए हाम्रो यहाँ जेठ नारी बुवाहरूलाई चाहिँ सम्मान कार्यक्रम भइरहेछ। ए सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु। ए सबै यसरी सबैलाई चाहिँ दोसाला उडाएर कार्यक्रमहरू भइरहेछ। हस्। ए सबैजनाले चाहिँ दोसाला कार्यक्रम यसरी सबै वृद्ध आमा बुवाहरूको लागि।
र अहिले 11 जना हाम्रो सम्मानीय पिताहरूलाई चाहिँ लक्ष्मी प्रधानजीले बिस्कुट दिने हुनुहुन्छ। अब अरू कसैको केही दिने छ भने यसो हात उठाउनु होला, दक्षिणा बाहेक है, दक्षिणा बाहेक अरू कसैको केही दिने छ भने हात उठाउन अनुरोध गर्दछु। ल अब कार्यक्रम आयो उहाँहरूलाई दक्षिणा दिने, त्यसकारण हरिकृष्ण श्रेष्ठ, हरिकृष्ण
यति राम्रो हाम्रो एकदम भव्य सबै कार्यक्रम भयो है। बुबाहरूसँग सबैजना चाहिँ यसरी
दक्षिणाभन्दा अगाडि अर्को फेरि प्रसादहरू दिने कार्यक्रम रहेछ, त्यस कारण एकैछिन दक्षिणाको लागि एकैछिन पर्खनु होला।
सबैको चाहिँ हाम्रो यहाँनिर हेर्नु होला। बुवाहरू सबैजनालाई चाहिँ सम्मान कार्यक्रम भइरहेको थियो आज टुँडाल देवी मन्दिरमा।